पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनले नेकपा एमाले भित्र मात्र नभई नेपाली कंग्रेसमा समेत हलचल मचिएको छ। फलस्वरूप उनलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबा एकै मोर्चामा देखिएका छन्। यसैको उदाहरण स्वरूप देउबाले प्रधानमन्त्री निवास बालुवाटार पुगेर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग चासो व्यक्त गरेका थिए। मंगलबारको बैठकमा देउबाले भण्डारीको असार 14 गतेको निर्णयबारे चासो मात्र राखेनन्, उनलाई राजनीतिमा आउन दिन नहुने राय समेत राखे। जबकि त्यसअघि नै कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा विमलेन्द्र निधि, महामन्त्री विश्वप्रकाश शर्माले पनि यो विषयलाई जोडतोडले उठाएका थिए। यसले भण्डारीले एमालेमा भन्दा ठूलो भूकम्प कंग्रेसमा ल्याएको स्पष्ट छ। कंग्रेस नेताहरूको तर्क छ कि यस्तो कदमले नागरिकमा व्यवस्थाप्रति वितृष्णा मात्र जगाउने होइन, लोकतन्त्रप्रतिको विश्वासमाथि नै प्रश्न खडा गर्छ। यता एमालेभित्र ओलीको विकल्पका रूपमा भण्डारीको आगमन भएको चर्चासँगै पार्टीभित्र ध्रुवीकरण सुरु भएको छ। यही कारण ओली निकट नेताहरू भण्डारी राजनीतिमा फर्किन नहुने तर्क गर्छन् भने भण्डारी निकटहरू यसलाई उनको व्यक्तिगत इच्छाको विषय बताउँछन्। यो विषयमा एमालेभित्र ओली निकट नेतामा रहेको छटपटीले देउबाको बोलीमा ऊर्जा मिलेको छ। देउबा समेत भण्डारीको पुनरागमनमा सकारात्मक नबनेपछि ओलीलाई सहज भएको नेताहरूको बुझाइ छ। अर्थात् माओवादीले पूर्व उपराष्ट्रपतिलाई पार्टी राजनीतिमा सक्रिय बनाएर सहज बनाएको वातावरण कंग्रेसको असन्तुष्टिले खलबलिने अवस्थामा पुगेको छ।
म चाहिँ नेकपा एमालेकै एउटा चाहिँ के भन्दाखेरि चाहिँ समर्थक शुभेच्छुक हुँ र अब चाहिँ अहिले कार्यकर्ताको रूपमा रूपान्तरण हुन चाहन्छु भनेर उहाँले व्याख्या गरिसके पछाडि यसलाई तपाईँ के भन्दाखेरि चाहिँ अब उहाँको भित्री कुरा पनि छ नै होला भन्ने ढङ्गले व्याख्या विश्लेषण गर्नु म अस्वाभाविक पनि ठान्दिनँ, होइन। तर त्यही रूपमा तपाईँ के भन्दाखेरि चाहिँ हो नै भनेर चाहिँ अहिले नै यकिन गर्नुपर्ने अवस्था आइसकेको छ उहाँले नबोलिन्जेलसम्म, होइन। किनभने म सिम्पल एउटा कार्यकर्ताको रूपमा मात्रै रहने हो, मैले त्यत्रो ठुलो ख्वाब बोकेको छुइनँ भनेर आफैले बोल्नुभयो भन्ने आयो नि त।
तर कंग्रेसको चिन्ता यतिमा मात्र सीमित छैन। यसको पछाडि सबैभन्दा ठूलो भय वामपन्थी एकता हुन सक्ने सम्भावनाले सिर्जना गरेको छ। हुन पनि भण्डारीलाई हालैको चीन भ्रमणमा दिइएको उच्च सम्मान र त्यहाँ उनलाई वाम एकताको आधार तयार पार्न गरिएको आग्रहले यो आशंकालाई बल दिएको छ। उनको सक्रियता समेत सोही भ्रमणपछि बढेको हो। यदि वाम एकता भएमा देउबा प्रधानमन्त्री बन्ने सहमति अलपत्र पर्न सक्छ भने ओली आफै पनि विस्थापित हुने खतरा रहन्छ। यही साझा स्वार्थमा उनीहरू एक भएको मान्न सकिन्छ। यो बाहेक अझ महत्त्वपूर्ण विषय ओलीले भन्दै आएको पहिलो महिला प्रधानमन्त्री बनाउने चर्चामा लुकेको छ, जुन भूमिकामा विद्या भण्डारी हुन सक्ने विश्लेषण गरिँदैछ। अहिले पनि एमाले होस् या कंग्रेस, ठूलो हिस्साले भण्डारीले ओलीको इसारा बिना यति ठूलो कदम चाल्ने कुरामा विश्वास गर्दैन। यद्यपि देउबाको जिज्ञासामा ओलीले भण्डारीको निजी इच्छामाथि प्रश्न उठाइहाल्न मिलेन भन्दै बचाउ गरेको खबर पनि बाहिरिएको छ। फलस्वरूप पहिलो महिला प्रधानमन्त्री बनाउने ओलीको बोलीले आजसम्म आरजू राणा देउबातर्फ केन्द्रित चर्चा एकाएक भण्डारीतर्फ मोडिएको छ। यही कारण देउबाले नरहे बाँस नबजे बाँसुरीको रणनीति अँगालेको विश्लेषणलाई नकार्न सकिँदैन। अर्थात् यदि ओलीले विद्यालाई अघि सारेर दोहोरो खेल खेलेका रहेछन् भने पनि उनको पुनरागमन नै रोकेपछि त्यो खेल स्वतः अन्त्य हुनेछ।
र राष्ट्रपति भइसकेपछि त्यो पार्टीभन्दा माथि सबैको एउटा प्रतीक भएर बस्ने, यो संविधानको संरक्षक भएर बस्ने व्यवस्था हो। त्यस हुनाले हाम्रो मूल मान्यता र मर्यादामा चाहिँ फेरि सक्रिय राजनीतिमा आउने कुरो चाहिँ हाम्रो मर्यादा अनुसार संसदीय व्यवस्थाको मर्यादा, सेरोमोनियल राष्ट्रपतिको सन्दर्भमा अब हाम्रो पार्टीले चाहिँ त्यो गर्दैन।
यसरी हेर्दा कंग्रेसको चिन्ता वाम एकता वा व्यवस्थामाथि प्रश्न उठ्ने खतराभन्दा बढी आफ्नै स्वार्थमा केन्द्रित देखिन्छ, जसले गर्दा माओवादी र एकीकृत समाजवादी लगायत कम्युनिस्टहरूको मनमा फुटेको लड्डु परिणामविहीन हुने निश्चित छ। यता ओलीले पनि यो घटनाक्रमबाट आफ्ना विरोधीहरू चिन्ने र त्यसबाट उत्पन्न हुन सक्ने तरङ्गलाई बुझ्ने अवसर पाएका छन्। त्यस्तै भण्डारीले समेत आफ्नो राजनैतिक धरातल र समर्थनको स्तर कस्तो छ भनेर जाँच्ने मौका पाएकी छिन्, जसमा उनले गुमाउनु पर्ने केही छैन। यही बीचमा यो बहसको दलदलमा पसेर आफै हिलो हुनुभन्दा दलदल नै सिर्जना हुन नदिने देउबाको कदम हरेक कोणबाट अर्थपूर्ण देखिन्छ।